ल साथीहरू, फर्स्ट क्याच सुरु भयो है। फर्स्ट क्याच फर्स्ट बाइट है। यो चाहिँ पाँचवटा भयो, पाँचवटा भयो। ल गाइस, अर्को नि पर्यो है, अर्को नि असला कुरी। यत्रै पऱ्यो त स्वाद पर्थ्यो ल है। यो चाहिँ अलि एक छटक जति परेको छ। अहिलेसम्मको रेकर्ड है, एउटा छिचिम्रामा तिनवटा माछा मारे है। यदि तपाईँहरूको रेकर्ड कतिवटा छ कमेन्ट गर्नु होला। Morning guys, welcome back another new day new vlog. हजुरले थम्बनेलबाट थाहा पाइसक्नु भयो आज म कहाँ छु भनेर। फिसिङ हन्टिङको लागि यता आएको छु दुईवटा खोलाको बिचमा। यो चाहिँ हाम्रो दोभान, यो भोटेकोसीको, यो चाहिँ ब्रह्मायणीको, यो बलेफी खोला, यो सुनकोशी खोला है त। यसको बिचमा म छु। आज म माछा मार्नेवाला छु यो खोलामा है। यो खोलामा चाहिँ टाङ्गोमा खासै मर्दैन, यो खोलामा चाहिँ मर्छ। योभन्दा अगाडिको भिडियो पनि तपाईँले हेर्नुभयो। मैले यहाँ पारीबाट, यहाँ बिचतिरबाट, यहाँ पारीबाट पौडी खेलेर गएर मारेको थियो भने आज चाहिँ म यहाँबाट मासतिर मार्दै मार्दै जान्छु। बनेर रहनु होला, कत्तिकै माछा मर्छ है त। मेरो यहाँ टाङ्गो पनि आइसकेको छ। यो चाहिँ मेरो फिसिङ रड पनि छ। यसमा चाहिँ अलि लामो, अलि पर सर्नु सजिलो हुन्छ भनेर ट्याक्कै दुईवटा बल्छी, यहाँनिर छ सिसा, यहाँ चाहिँ बल्छी छ है, र सानो एउटा ठुलो छ। अनि यो भयो माछाको आरा छिचिम्रा। यो चाहिँ माछालाई मनपर्ने माछाको फेभरेट फुड। यसलाई चाहिँ हाम्रोतिर छिचिमिरा भन्छ है। तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नु होला। खासै धेरै छैन, अलिअलि छ है, यति छ। हेरौँ कत्तिकै माछा मर्छ यति छिचिम्राले। यो मेरो माछा हाल्ने झोलो। ल तपाईँ यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गर्नु होला है। तपाईँको एउटा सानो सब्सक्राइबले धेरै मोटिभेसन मिल्छ र यसो मलाई पनि अझै भिडियो बनाऊ बनाऊ जस्तो ऊर्जा चल्छ है त। ल अब सुरु गरेँ है त माछा मार्नलाई। म चाहिँ एक्लै भएको कारण माछा मारिरहेको चाहिँ खिच्न सक्दिनँ होला। माछा मारेपछि पाखामा ल्याएको चाहिँ खिचेर देखाउँछु है तपाईँहरूलाई। त्यो हिजो मैले अर्को भिडियो खिचेको जस्तै गरेर। यहाँनिर सिसा, यहाँनिर चिम्रा, दुईवटा बल्छी हालेर ट्याक्क रेडी भयो है खेल्नको लागि गाइस। अब हेरौँ कतिको माछा मर्छ। ल साथीहरू, फर्स्ट क्याच सुरु भयो है। फर्स्ट क्याच फर्स्ट बाइट है। यो चाहिँ यहाँ ढोकोमा हालेर फेरि म कन्टिन्यू गर्नेछु है। सो गाइस, त्यहाँबाट चाहिँ मैले मसिनो मसिनो दुईवटा निकालेँ, अनि त्यहाँ दुईवटा अड्केर चुलेर पनि गयो बल्छी सिसा। त्यहाँ माछाले पनि जिस्काउनु छ, त्यही भएर यतातिर खेल्दैछु। हेरौँ यतातिर के हुन्छ है त। पऱ्यो है साथीहरू, अर्को नि पऱ्यो। तिनवटा भयो, तिनवटा। अघि चाहिँ होइन ठुलो एउटा भागीको चारवटा हुन्थ्यो नत्र। चारवटा हुन्थ्यो, एउटा भागीको, तिनवटा भयो है। यहाँ हाल्दैछु अहिले, लास्टमा देखाउनेछु तपाईँहरूलाई, बनेर रहनु होला। आज कति मार्नेछु मैले है त। यहाँनिर चाहिँ साथीको ड्याडी पनि माछा मार्न आउनुभएछ। हेरौँ कत्तिकै मार्नुहुन्छ, कतिवटा मार्नुभयो अहिलेसम्म। मैले देखेको अनुसार चाहिँ अहिलेसम्म एउटै मार्नु भएको छैन। त्यो माछा आउला जस्तो पारा चाहिँ छैन गाइस। हुन त धेरै टाढा छ, लगभग 100-150 मिटर चाहिँ टाढा छ होला। अलिक जुम गरेर खिच्दैछु है त, कत्तिकै निकाल्छ भनेर। छैन, पारा आउला जस्तो त छैन। ल म चाहिँ अब मेरो नि यहाँतिर माछा लागेन, अब मासतिर जान्छ है त। उहाँको मान्छे यहाँबाट जुम गरेर निकाल्दैछु है। ल अब मासतिर म चाहिँ अब मासतिर त्यहाँ माथि जानेछु है। है साथीहरू, धेरै पछि फेरि एउटा निकाली। यहाँनिर यो ठाउँबाट चारवटा भयो अहिलेसम्म, टोटल चारवटा। अब हेरौँ है, हेरौँ अझै कति निकाल्छु मैले। ल साथीको ड्याडी पनि यतातिर मासतिर आउनुभयो, तलतिर कतिको मार्नुभयो। ल है साथीहरू, अर्को नि एउटा निस्क्यो, पाँचवटा भयो, पाँचवटा भयो। साथीको ड्याडी त्यहाँनिर मार्दै हुनुहुन्छ, मैले पाँचवटा बनाएँ है गाइस। ल है साथीहरू, अर्को पनि मैले मारेँ। यहाँनिर भटाभट आउने कार्यक्रम हुँदैछ है। भिडियोमा अन्तिमसम्म बनेर रहनु होला। कति मार्छु म एकैचोटि देखाउने छु है। यहाँनिर हाल्दैछु म ढोक्रोमा टक्क है। ल यसरी मारिँदैछ है माछा गाइस, असला प्योर अर्ग्यानिक। गाइस अर्को नि पर्यो है, अर्को नि असला सानो, अघि यसलेदेखि यस्तो दुःख दिइरहेको थियो। लभली साइजको यो चाहिँ लभली, यत्रै पऱ्यो त स्वाद पर्थ्यो। ल है, यसै एक छटक जति परेको छ। यत्रो चारो भने एक पाउ हुन्छ है गाइस। लभली साइजको है यो चाहिँ। अब झोलामा जान्छ। तिनवटा माछा एकै ठाउँबाट भाग्यो यहाँ चाहिँ, अनि दुईवटा निकालेँ। चारो नै सकिन लाग्यो, लगभग दुईवटा बाँकी छ। अनि यसो यहाँ अन्तिममा भिडियो बनाऊ भनेर लागिरहेको छु। अब हेरौँ, यहाँनिर अडाउनु ठाउँ हेर्दैछु म। यसो पुरा त्यहाँ आउने गरेर अड्डाएर मार्नेछु है त। गाइस छिचिम्राको गुजा चाहिँ दह्रो भइरहेको छ है। एउटा छिचिम्राबाट दुईवटा माछा निकालिसकी, अझै पनि अलिकति बाँकी छ है। यसलाई फेरि अझै उनेर let's try, त्यो कहाँको भिडियो पनि let's try. अब अझै मर्छ कि मर्दैन है, रेकर्डै हुन्छ है गाइस। दुईवटा निकाल्यो, यो छिचिम्राले तिनवटा निकाल्यो भने रेकर्ड हुन्छ है। अहिलेसम्मको रेकर्ड है, एउटा छिचिम्रामा तिनवटा माछा मारे है। यदि तपाईँहरूको रेकर्ड कतिवटा छ कमेन्ट गर्नु होला है त। एउटा छिचिम्राबाट तिनवटा माछा मेरो फर्स्ट रेकर्ड है गाइस। अहिले चाहिँ पुरै बल्छी मात्रै बाँकी बस्यो है। अब यसलाई अर्को एउटा बाँकी छ लास्ट। अहिले जहाँसम्म लाग्छ एउटा बाँकी होला छिचिम्रा। अब यो लास्ट एउटा बाँकी रहेछ, यो लास्ट एउटाले कतिवटा निकाल्छ हेरौँ है त गाइसहरू। यस्तो हुन्छ गाइस, अनि कसरी बोलाख्ने, माछा आइरहेको थियो, छिचिमिरै सक्यो यार, छिचिमिरै सक्यो साथीहरू। अब यहाँ माछा यहाँनिर छ साथीहरू। आजको मेरो शिकार, मेरो हन्टिङ यहाँ छ माछा कतिवटा रहेछ हेरौँ है, सबै जिउँदो जिउँदै छ। काउन्ट गर्नेछु है त म यसलाई। आज चाहिँ 20वटा मरेछ है। यसलाई भन्छ प्योर असला माछा। हाम्रो त्यो चाहिँ एकदमै टेस्ट हुन्छ। यो चाहिँ सबसे खाना बेस्ट भनेको पासोको यस्तो छर्राको हुन्छ है, दामी है। लगभग मैले गर्ने 20वटा रहेछ है। माछा चाहिँ मसिनो मसिनो सबै जिउँदै जिउँदै छ है। ल अब यसलाई लिएर जानुपर्ने हुन्छ टक्क लाएर है त पकाएर खानालाई। हन्टिङ गऱ्यो, अब च्याट्ट लाएर भिडियो पनि बन्यो, तरकारी पनि भयो है त। सर्लक्क आफै मारेर असला माछा यसरी आइनेछ है गाइज। आजको मात्र भ्लगलाई, भिडियोलाई यहाँ अन्त्य गर्ने हुन्छ। नेक्स्ट भ्लगमा भेटौँ।